गुल्मी 1, यो केवल एउटा निर्वाचन क्षेत्र होइन, यो हो इतिहासले पटक पटक आफूलाई दोहोऱ्याएको राजनीतिक प्रयोगशाला। यसपटक सागर ढकालको उपस्थितिका कारण विशेष गरी हाम्रो पुस्तामा बढी चर्चामा छ। तर सत्य के हो भने यो क्षेत्र सधैँदेखि नै राजनीतिक रूपमा रोचक हुँदै आएको हो। पछिल्ला चारवटा निर्वाचनको इतिहास हेर्ने हो भने गुल्मी 1मा जम्मा दुईजना नेताबीच निरन्तर प्रतिस्पर्धा हुँदै आएको देखिन्छ। गुल्मी 1का मतदाताले पनि भेदभाव नगरी यी दुई नेतालाई पालै पालो जिताउँदै आएका छन्। 2064 सालमा गुल्मीले प्रदीप ज्ञवालीलाई चुने, 2070 सालमा चन्द्र भण्डारीलाई जिताए र 2074 सालमा फेरि प्रदीप ज्ञवाली नै विजयी भए र 2079मा चन्द्र भण्डारी निर्वाचित भए। यसरी हेर्दा गुल्मी 1मा एमाले र काङ्ग्रेसबीच पालै पालो सत्ता सुम्पिने परम्परा जस्तै देखिन्छ। एमाले उम्मेदवार प्रदीप ज्ञवाली विवादरहित, नीतिगत र सन्तुलित राजनीतिका लागि चिनिन्छन् भने उता काङ्ग्रेस उम्मेदवार डाक्टर चन्द्र भण्डारीको छवि पनि कमजोर मानिँदैन। त्यसैले यसपटकको निर्वाचनमा पनि मुख्य प्रतिस्पर्धा यी दुई दलबीच नै हुने अनुमान गरिएको छ। तर यही समीकरणमा एक नयाँ नाम थपिएको छ, सागर ढकाल। 2079 सालको निर्वाचन अघि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई सिधा चुनौती दिएका सागर ढकालले यसपटक आफ्नो गृह जिल्ला गुल्मी 1 रोजेका छन्। उनको उम्मेदवारीले विशेष गरी युवामाझ नयाँ बहस, नयाँ आशा र नयाँ जिज्ञासा जन्माएको छ। तर चुनौती सजिलो छैन। काङ्ग्रेस र एमालेको बलियो स्थानीय सङ्गठन र दशकौंदेखिको कार्यकर्ता पकड रहेको यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अघिल्लो निर्वाचनमा कमजोर साबित भएको थियो, जहाँ काङ्ग्रेस र एमालेका उम्मेदवारले 30,000 भन्दा बढी मत प्राप्त गरेका थिए। त्यहीँ रास्वपाका उम्मेदवारले करिब 3,000 मतमा सीमित हुनु परेको थियो। समानुपातिकतर्फ पनि रास्वपाले बल्ल बल्ल करिब 8,000 मत पाएको तथ्यले यस क्षेत्रको राजनीतिक संरचना कति बलियो छ भनेर स्पष्ट देखाउँछ। त्यसैले यसपटक सागर ढकालले सङ्गठनभन्दा बढी हालको राजनीतिक माहौल, युवाको असन्तुष्टि र आफ्नो व्यक्तिगत छविको बलमा चुनावी मैदानमा उत्रिनुपर्ने अवस्था आएको छ। अब प्रश्न यो हो, के गुल्मी 1ले यसपटक नयाँ प्रयोग गर्नेछ कि फेरि पनि इतिहासकै पाना दोहोऱ्याउनेछ? गुल्मी 1मा यसपटक चुनाव केवल जित हारको होइन, परम्परा र परिवर्तन बीचको जनमत सङ्ग्रह बन्नेछ। फैसला अब मतदाताको हातमा छ। सुन्नेहरू धेरै छन्, तर बुझ्नेहरू कम। तपाईँ कुन पक्षमा हुनुहुन्छ? आवाज फैलाउनलाई सेयर गर्नुहोस् र यस्तै कन्टेन्टको लागि फलो गर्न नबिर्सिनुहोला।